नमस्कार साथीहरू, ई ज्ञान गुञ्ज युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सदाझैं आजको सेयर शिक्षामा तपाईहरु सामु रिटर्न अन इक्विटी अर्थात् इक्विटीमा प्रतिफल भनेको के हो, कुनै पनि कम्पनीको नाफा नोक्सानको विश्लेषण गर्न रिटर्न अन इक्विटीको भूमिका के रहेको छ, त्यसैगरी तपाईले लगानी गरेको कम्पनीहरूमध्ये कुन कम्पनीबाट बढी प्रतिफल तपाईले प्राप्त गर्नुभएको छ भनेर रिटर्न अन इक्विटीको आधारमा प्रश्न पार्नेछु। सेयर लगानी गर्ने सम्पूर्ण लगानीकर्ताको लागि यो भिडियो र यो विषयवस्तु ज्यादै नै महत्त्वपूर्ण रहेको छ, त्यसकारण भिडियोको अन्त्यसम्म हेर्नुहोला। रिटर्न अन इक्विटी भनेको के हो? खुद नाफालाई कुल इक्विटीले भाग गर्दा आउने परिमाणलाई रिटर्न अन इक्विटी भनिन्छ। त्यसैगरी प्रतिसेयर आम्दानीलाई प्रतिसेयर नेटवर्थले भाग गरेर आउने परिमाणलाई पनि रिटर्न अन इक्विटी वा इक्विटीमा प्रतिफल भनिन्छ। रिटर्न अन इक्विटीको फर्मुला रहेको छ प्रति सेयर आम्दानी डिभाइड बाई प्रति सेयर नेटवर्थ। प्रति सेयर आम्दानीमा प्रति सेयर नेटवर्थले भाग गर्दा कुनै पनि कम्पनीको इक्विटीमा प्रतिफल निस्किन्छ। हामीले प्राय कुनै पनि कम्पनीको नाफा, प्रति सेयर आम्दानी र नेटवर्थलाई आधार मानेर कम्पनीको मूल्याङ्कन गर्छौँ, तर त्यसरी गरिने विश्लेषणमा त्रुटि वा कमजोरी हुन सक्छ। मुख्यतया कम्पनीको विश्लेषण, कार्य सम्पादन र नाफा आर्जनको मूल्याङ्कन गर्न त्यस कम्पनीको इक्विटीमा प्रतिफलले ठूलो भूमिका निर्वाह गरेकै हुन्छ। अग्राधिकार सेयर जारी गरेका कम्पनीको हकमा खुद नाफाबाट अग्राधिकार सेयरलाई वितरण गरिने लाभांश घटाएर बाँकी हुने नाफालाई कुल इक्विटीले भाग गरेर रिटर्न अन इक्विटी क्यालकुलेट गरिन्छ। फर्मुलामा हेरौँ। इक्विटीमा प्रतिफल भनेको खुद नाफाबाट अग्राधिकार सेयरको लाभांश घटाउनुहोस् र प्रति सेयर नेटवर्थले भाग गर्नुहोस्। फर्मुला राम्रोसँग हेर्नुहोला। प्रति सेयर नेटवर्थ भनेको हरेक सेयर धनीले गरेको प्रति सेयर लगानी हो। तपाईले कुनै पनि कम्पनीको प्रति किता कति लगानी गर्नुभएको छ त्यो कम्पनीको प्रति सेयर नेटवर्थ हो। तपाईहरुलाई प्रिफरेन्स सेयरको बारेमा सानो जानकारी दिउँ। कम्पनीले आर्जन गरेको मुनाफाबाट तोकिएको दरमा लाभांश वितरण गर्ने गरी जारी गरिएको सेयरलाई अग्राधिकार सेयर भनिन्छ। कम्पनीले वितरण गर्ने लाभांश सम्बन्धमा साधारण सेयरवालाको भन्दा अग्र अधिकार हुने हुनाले नै यसलाई अग्राधिकार सेयर भनिएको हो। साथीहरू, अग्राधिकार सेयर वा प्रिफरेन्स सेयरको बारेमा विस्तारमा जानकारी लिनको लागि यस भिडियोको डिस्क्रिप्सनमा एउटा भिडियोको लिङ्क राखेको छु। त्यस भिडियोको लिङ्कलाई क्लिक गरेर प्रिफरेन्स सेयरको बारेमा जानकारी लिन सक्नुहुन्छ। साथीहरू, तपाईलाई म अब रिटर्न अन इक्विटीको महत्त्वको बारेमा यस टेबलबाट जानकारी दिनेछु। तपाईले यसअघि नाफा, प्रतिसेयर आम्दानी र नेटवर्थका आधारमा कुनै पनि कम्पनीको मूल्याङ्कन गर्नुभएको थियो होला। यी विभिन्न तत्त्वबाट तपाईले गर्नुभएको मूल्याङ्कनमा कमजोरी हुन सक्छ। अब तपाईहरूलाई म रिटर्न अन इक्विटीको माध्यमबाट कुन कम्पनीको नाफा बढी छ अथवा कुन कम्पनीले तपाईलाई धेरै आम्दानी दिएको छ भनेर जानकारी दिनेछु। यस टेबलमा रहेको छ दुईवटा कम्पनी, कम्पनी एबिसी र कम्पनी एक्सवाइजेड। कम्पनी एबिसीले कुनै वर्ष 10,000 नाफा दिएको छ तपाईलाई। त्यसैगरी कम्पनी एक्सवाइजेडले 20,000 नाफा दिएको छ। नाफाको आधारमा तपाईले कम्पनी एबिसी भन्दा कम्पनी एक्सवाइजेडले राम्रो प्रतिफल दिएको मान्नुहुन्छ, तर तपाईले मान्नुभएको यो निर्णय गलत पनि हुन सक्छ साथीहरू। अब तपाईले कम्पनी एबिसी र एक्सवाइजेडमा कति किता लगानी गर्नुभएको छ भनेर म देखाउनेछु। यहाँ कम्पनी एबिसीको सेयर सङ्ख्या रहेको छ 1000। तपाईले 1000 सेयर किता कम्पनी एबिसीको खरिद गर्नुभएको थियो, जसबाट तपाईलाई 10,000 मुनाफा आर्जन भएको थियो। त्यसैगरी कम्पनी एक्सवाइजेडको 4000 सेयर किता तपाईले खरिद गर्नुभएको थियो, जसबाट तपाईलाई 20,000 मुनाफा भएको छ। अब प्रति सेयर आम्दानीको हिसाबले तपाईलाई कम्पनी एबिसीले बढी प्रतिफल दिएको छ कि कम्पनी एक्सवाइजेडले बढी प्रतिफल दिएको छ म देखाउनेछु। प्रति सेयर आम्दानी भनेको तपाईले कुनै पनि कम्पनीबाट आर्जन गरेको नाफालाई त्यसको सेयर सङ्ख्याले भाग गर्नु हो। यहाँ एबिसी कम्पनीबाट 10,000 नाफा आर्जन गर्नुभएको छ, जसलाई 1000 सेयर सङ्ख्याले भाग गरौँ। प्रति सेयर आम्दानी 10 आउँछ।
भन्नुको अर्थ तपाईले लगानी गर्नुभएको कम्पनी एबिसी को प्रति किताबाट तपाईलाई 10 रुपियाँ नाफा आर्जन भएको छ। त्यसैगरी कम्पनी एक्सवाइजेड को प्रति सेयर आम्दानी हेरौँ। नाफा आर्जन भएको छ 20,000, जसलाई 4,000 ले भाग गर्नुहोस्, 5 आउँछ। भन्नुको अर्थ तपाईले लगानी गर्नुभएको कम्पनी एक्सवाइजेड को प्रति किताबाट तपाईलाई 5 रुपियाँ आम्दानी भएको छ। यसरी दुईटा कम्पनीलाई मूल्याङ्कन गर्दा तपाईलाई अब कम्पनी एबिसीले बढी प्रतिफल दिएको देखिन्छ। भन्नुको अर्थ कम्पनी एबिसी को प्रति किताबाट तपाईलाई 10 रुपियाँ नाफा आर्जन भएको छ र कम्पनी एक्सवाइजेड को प्रति किताबाट तपाईलाई 5 रुपियाँ मात्रै नाफा आर्जन भएको छ। यसरी हेर्दा तपाईको अघिको मूल्याङ्कन गलत निस्केको छ। त्यसैगरी अब रिटर्न अन इक्विटीको आधारमा तपाईले गर्नुभएको प्रति सेयर आम्दानीको मूल्याङ्कन गलत छ कि सही छ हेरौँ। अब तपाईले कम्पनी एबिसी को प्रति किता सेयरमा कति लगानी गर्नुभएको थियो, त्यसैगरी कम्पनी एक्सवाइजेड को प्रति सेयर कितामा कति लगानी गर्नुभएको थियो त्यो यहाँ दिइएको छ। कम्पनी एबिसी को प्रति सेयर नेटवर्थ अर्थात् तपाईले कम्पनी एबिसी को प्रति कितामा 250 रुपियाँ लगानी गर्नुभएको छ। त्यसैगरी कम्पनी एक्सवाइजेड को प्रति कितामा तपाईले 100 रुपियाँ लगानी गर्नुभएको छ। अब तपाईले गरेको लगानीको आधारमा रिटर्न अन इक्विटी अर्थात् इक्विटीमा प्रतिफल कति आएको छ त तपाईहरुसँग म यस विषयमा चर्चा गर्नेछु। रिटर्न अन इक्विटी भन्नुको अर्थ प्रति सेयर आम्दानीलाई प्रति सेयर किताबी मूल्यले भाग गर्नु हो। कम्पनी एबिसी को प्रति सेयर आम्दानी 10लाई 250 ले डिभाइड गरेर 100 ले मल्टिप्लाई गर्दा 4 आउँछ। त्यसै गरी कम्पनी एक्सवाइजेड को प्रति सेयर आम्दानी 5लाई 100 ले भाग गरेर 100 ले मल्टिप्लाई गर्दा 5 आउँछ। यसरी कम्पनी एबिसीमा 250 प्रति किता लगानी गरेर 10 रुपियाँ मुनाफा आर्जन गर्दा 4% को प्रतिफल हुन्छ। त्यसै गरी कम्पनी एक्सवाइजेडमा 100 रुपियाँ प्रति किता लगानी गरेर 5 रुपियाँ प्रति सेयर आम्दानी गर्दा 5% प्रतिफल आउँछ। भन्नुको अर्थ कम्पनी एक्सवाइजेडबाट कम्पनी एबिसी भन्दा बढी प्रतिफल आएको छ। कम्पनी एबिसी र कम्पनी एक्सवाइजेडमा कम्पनी एक्सवाइजेडलाई उत्तम मान्न सकिन्छ। त्यसकारण साथीहरू, हामीले अगाडि गरेको मूल्याङ्कनको आधारमा हामी गलत साबित भएका छौँ। रिटर्न अन इक्विटी वा इक्विटीमा प्रतिफलको आधारमा मात्रै कुन कम्पनी अब्बल रहेको छ भनेर हामीले छुट्याउन सक्छौँ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। इक्विटीमा प्रतिफलको आधारमा कुन कम्पनीबाट बढी नाफा आर्जन भएको छ र कुन कम्पनी अब्बल रहेको छ भनेर तपाईहरू सामु छुट्याउने विधि सिकाएको छु। आशा छ तपाईलाई भिडियो जानकारीमूलक लाग्यो। साथीहरू, तपाईलाई भिडियो जानकारीमूलक लागे कृपया यस भिडियोलाई लाइक गर्नुहोला र आफ्नो साथीहरूमा यस भिडियोको जानकारी होस् भन्ने चाहनुहुन्छ भने यस भिडियोलाई अवश्य नै सेयर गर्नुहोला। यसै गरी आगामी दिनमा पनि सेयर मार्केट सम्बन्धी यस्तै जानकारीमूलक र रोचक भिडियो हेर्नको लागि यस ई ज्ञान गुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। तपाईँको दिन शुभ रहोस्। नमस्कार।
ई ज्ञान गुञ्ज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन थिच्नुहोला सेयर सम्बन्धी जानकारीमूलक भिडियोहरू तत्काल हेर्नको लागि।